नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ एनटिभी प्लस र म प्रनिशा यहाँहरू सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम गन्तव्यको साथमा। दर्शकवृन्द, देशको विकासमा टेवा पुर्याउँदै आइरहेका विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू यहाँहरू सामु ल्याउने क्रममा आज भने हामी नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर सीपी सेडाईसँग मानसिक रोग र त्यसको प्रकारहरूको बारेमा केही जानकारीहरू लिनेछौँ।
नमस्कार दर्शकवृन्द, आज हामी चितवन मेडिकल कलेजको मनोरोग विशेषज्ञ डाक्टर सीपी सेडाईसँग सामान्य मनोरोग सम्बन्धी केही कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब नमस्कार।
मेरो पनि नमस्कार।
डाक्टर साहब, हाम्रो यस कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कुराकानी सुरु गरौँ।
हजुर।
डाक्टर साहब, यो खास मनोरोग भनेको के हो?
खास गरी भन्दाखेरि मनोरोग भनेको मन सम्बन्धी रोग भनेर भनिन्छ है। मन सम्बन्धी आउने खालका विभिन्न रोगहरू, जस्तै अब जस्तो बिना कारण चाहिँ त्यत्तिकै मन आत्तिने, डराउने, अथवा कसैले केही बोलेको छैन त्यत्तिकै कानमा आवाजहरू आउने, अथवा कसैले केही गरेको छैन शङ्का लाग्ने, अथवा चाहिँ जस्तो एकैचोटि धेरै अङ्गका लक्षणहरू देखिने, जस्तो टाउको दुख्ने, पेट दुख्ने, शरीर झमझम गर्ने, यस्तो खालको रोगलाई चाहिँ हामी सामान्य उसमा भन्दाखेरि चाहिँ समग्रमा भन्दाखेरि चाहिँ हामी मनोरोग भनेर भन्छौँ।
हजुर, यहाँले भन्नुभयो टाउको दुख्ने, पेट दुख्ने होइन, ती कुराहरू भनेको त नर्मल अरू अब हुन्छ नि, अब अरू ग्यास्ट्रिक भयो भने पनि पेट दुखिरहेको हुन्छ, अरू अब हल्का अब टाउको दुखिराखिरहेको हुन्छ, ती कुराहरूलाई पनि मनोरोग भन्ने त?
हजुर, जब लक्षणहरू चाहिँ जस्तो लामो समय जान्छ र अरू खालको जाँचहरू गर्दाखेरि पनि रोग पत्ता लाग्दैन, अनि त्यसपछि चाहिँ हामी अलिकति मनोरोग भयो कि भन्ने बुझ्छौँ र कहिलेकाहीँ चाहिँ फेरि सिधै लक्षण लिएर पनि आउँछ।
हजुर, मनोरोग चाहिँ कति प्रकारका हुन्छ?
हजुर, यस्तो छ। खास गरी मनोरोगलाई हामी तीन किसिमबाट हामी बाँड्न सक्छौँ। एउटा सामान्य खालको मनोरोग भनेर भन्छौँ, जस्तै अब डिप्रेसन, जस्तो यसमा चाहिँ जस्तो चिन्ता लाग्ने, दिक्क लाग्ने, नेगेटिभ सोचाइहरू आउने, यस नकारात्मक सोचाइहरू आइरहने, यस्तो खालकोलाई डिप्रेसन भयो यो चाहिँ। त्यस्तै अर्को छ कन्भर्सन डिसअर्डर भनेर भनिन्छ। पहिला पहिला हिस्टेरिया पनि भनिन्थ्यो, त्यत्तिकै काम्ने, बोल्ने, यस्तो भइराख्ने, अब त ढलेर आउने, यसलाई चाहिँ कन्भर्सन डिसअर्डर है। त्यस्तै अर्को चाहिँ सोमाटोफर्म डिसअर्डर भनेर भन्छौँ हामी। यसमा चाहिँ जस्तो विभिन्न अङ्गका लक्षणहरू चाहिँ बिरामी लिएर आउने, यता जाने, अर्को डाक्टर देखाउने, कहीँ पनि पत्ता नलाग्ने, यस्तो खालको भयो। अर्को एन्जाइटी डिसअर्डर भनेर भन्छौँ, जस्तो मन आत्तिने, मुटु ढुकढुक गर्ने, केही होला भनेर डराउने, मरिएला भनेर डर्ने, यस्तो खालको लक्षण लिएर आइरहेको हुन्छ अर्को खालको चाहिँ है, यसलाई एन्जाइटी डिसअर्डर भन्छ। अर्को अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने छ। यसमा चाहिँ जस्तो के हुन्छ भन्दाखेरि त्यत्तिकै लिन्न भने पनि सोचाइ आइराख्ने, म यो सोचाइ हटाउँछु भन्दाखेरि आफ्नो विचार हटाउन नसक्ने, त्यसैले गर्दा चाहिँ आत्तिने अथवा चाहिँ के गरौँ कसो गरौँ भन्ने यस्तो खालको। समग्रमा भन्दाखेरि चाहिँ सामान्य खालको मनरोग चाहिँ यिनीहरू नै हो।
हजुर, यहाँहरूले चाहिँ होइन अब सामान्य खाले मनोरोगको बिरामीहरूलाई चाहिँ होइन कसरी ट्रिट गरिराख्नुहुन्छ त?
खास गरी मनरोगको बिरामीलाई हामी तीन खालको उपचार गर्छौँ।
हजुर,
एउटा चाहिँ औषधिको प्रयोग, विभिन्न खालका औषधिहरू अहिले आइरहेका छन्, अलिकति कम साइड इफेक्ट भएका औषधि पनि आइरहेका छन् अहिले धेरै, यो अलिकति भनौँ न वर्ल्ड वाइड डेभलपमेन्टले गर्दाखेरि। एउटा चाहिँ औषधिको प्रयोग हो।
हजुर,
अर्को काउन्सिलिङ साइकोथेरापी भनेर भन्छौँ हामी बिरामीलाई, यो पनि एउटा ट्रिटमेन्टको इन्टिग्रल पार्ट भन्छ कि, यो पनि अत्यावश्यकै छ।
हजुर, हजुर,
बिरामीको मनको कुराहरू बुझ्ने, मनको कुराहरू एक्सप्रेसन गर्न लाउने, कतिपय नेगेटिभ खालको सोचाइहरू पनि मनमा आएको हुनसक्छ, त्यो पोजिटिभ खालको सोचाइ यस्तो हो भनेर भनिदिने, यसलाई चाहिँ हामी चाहिँ काउन्सिलिङ साइकोथेरापी भन्छौँ है त। अर्को ECT भन्ने हुन्छ, विद्युतीय उपचार भन्छौँ हामी। अलिक कडा खालको अथवा चाहिँ भनौँ न केही रोगहरूमा चाहिँ हामी चाहिँ विद्युतीय प्रयोग गरेर चाहिँ रोग छिट्टो निको पार्नलाई सहयोग भइरहेको हुन्छ।
हजुर,
कति बिरामीमा हामी तिनटै उपयोग गर्छौँ, कतिमा दुईवटा मात्रै उपयोग गर्छौँ, कतिमा एउटा मात्रै उपयोग गर्छौँ। यो बिरामी हेरेर चाहिँ हामीले त्यो सेलेक्सन गर्छौँ।
हजुर। कसरी थाहा पाउन सकिन्छ बिरामीहरूले चाहिँ अब यो रोग लागेको हो भनेर चाहिँ कसरी थाहा पाउन?
हामी बिरामीको डिटेल चाहिँ इभ्यालुएसन गर्छौँ, डिटेल चाहिँ बिरामीको हिस्ट्री पहिलोपटक खास गरी बिरामीलाई कसरी सुरु भयो, कुनै खालको टेन्सनले भयो कि भएन, फ्यामिली हिस्ट्रीमा केही छ कि छैन, सबै कुराहरू, अथवा कुनै खालको दुर्व्यसनीमा फसेको छ कि, यो डिटेलमा हामी लिएपछि चाहिँ बिरामीको एक्जामिनेसन फेरि हामी गर्छौँ, ब्लड प्रेसर हेर्छौँ, पल्स हेर्छौँ होइन, भाइटल साइन भनेर भन्छ। त्यस्तै चाहिँ अब बिरामीको एउटा मेन्टल स्टेट एक्जामिनेसन भन्ने हुन्छ, सबै कुरा हामी चेक गर्छौँ। चेक गरेर अनि पछि चाहिँ हामी चाहिँ यो रोग लाग्यो अब यो चाहिँ मनोरोग मात्रै होइन, मनोरोग पनि यो चाहिँ हो भनेर हामी चाहिँ पछि डायग्नोसिस गर्छौँ।
लगभग 12 वर्ष भइसक्यो हजुर यो फिल्डमा कार्यरत हुनुभएको होइन, अहिलेसम्म चाहिँ यहाँले कस्तो धारणा पाउनु भएको छ मानिसहरूमा चाहिँ यो यस्तो मनोरोगप्रति चाहिँ कस्तो धारणा पाउनु भएको छ?
यो स्टिगमा भन्छ नि त, मान्छेहरू यसको बारेमा जानकारी नहुने अथवा चाहिँ यो गलत धारणा जस्तो फिल गर्ने यो खालको थियो पहिला, काम गर्न असाध्यै गाह्रो थियो। तर अहिले चाहिँ यस्तो भइदियो कि मान्छेहरूको जनचेतना धेरै बढ्यो। इभन इन्टरनेटमा पनि यस्तो रोगको बारेमा सबै आउँछ होइन, अब अलिकति पढेको मान्छेले सबै हेर्न सक्छ र अहिले चाहिँ त्यो खालको स्टिगमाहरू चाहिँ घटिरहेको पाइरहेको छु मैले अहिले।
हजुर, मनोरोगको कारणहरू चाहिँ के के हुन् त?
खास गरी मनोरोगको कारणमा धेरै कारणहरू छ। एउटा लाइफ स्ट्रेस भनेर भन्छ कि मान्छेको जीवनको घटनाक्रममा लस है, कुनै कुराहरू नोक्सानी हुनु, जस्तो टर्मिनेसन अफ the love भन्छ, एउटा चाहिँ प्रेम बिछोडहरू भयो, परीक्षामा फेल हुनाले अथवा बिजनेसमा घाटा पर्नाले अथवा कोही मान्छेको डेथ हुनाले है, यस्तो खालको चाहिँ एउटा स्ट्रेस फ्याक्टरले आउने खालको एउटा छ। अर्को के छ भन्दाखेरि हर्मोनल फ्याक्टर, जस्तै थाइरोइड हर्मोन अथवा अरू खालको इन्डोक्राइन गडबडले पनि यस्तो मनोरोग ल्याउँछ। त्यस्तै चाहिँ अरू के छ भन्दाखेरि ब्रेनमा कुनै खालको चोटपटक, हेड इन्जुरी भयो होइन, अब एक्सिडेन्ट भएर अरू भयो, पछि चाहिँ मनोरोग लाग्ने, अथवा चाहिँ सानो अवस्थामा चाहिँ अलिकति प्यारेन्टबाट बुवा आमाबाट टाढा रहने, एक्लो हुनेले पनि आउँछ। र अर्को के भन्दाखेरि सधैँ अलिकति झगडालु वातावरण, स्ट्रेसफुल अलिकति झगडालु वातावरणले पनि मनोरोग निम्त्याउँछ। अर्को दुर्व्यसनी है, अब दुर्व्यसनी जस्तो रक्सी लिने समस्या अथवा चाहिँ अरू लागु औषधि लिने समस्या, यो आफै पनि मनोरोगमै पर्छ, तर यसले अरू मनोरोग ल्याउँछ फेरि यो खालको। र हाम्रो कन्टेक्स्टलाई हेऱ्यो भने जस्तो चाहिँ यो अहिले द्वन्द्वपछिको अवस्था, पोलिटिकल कन्फ्लिक्ट है, यसले पनि धेरै बिरामीहरू ल्यायो। अहिले त यो कन्फ्लिक्ट त राम्रो हुँदैछ, तर त्यसबाट आएका रोगहरू अझै पनि बाँकी छन्। मुख्य कारणले भन्दाखेरि हामी यसरी भन्छ। र अर्को एउटा पर्सनालिटी फ्याक्टर भएर भन्छ, मान्छेको चाहिँ सहन सक्ने क्षमता, कोही मान्छेलाई चाहिँ सानै चिजले पनि चाहिँ मनोरोग ल्याउँछ, उत्तिकै टेन्सनले एकजनालाई मनोरोग आउँछ, अर्कोलाई आउँदैन है। यो जेनेटिक फ्याक्टर भनेर भन्छौँ हामी, यसले पनि त्यस्तो गराउँछ। मुख्यतः यिनीहरू नै हो खास चाहिँ।
जनरली यस्तो यो मनोरोग लागेको बिरामीहरूलाई चाहिँ होइन, जुन अब यहाँले भन्नुभयो अब कति अब इन्जुरीबाट होइन, अब कतिलाई अब हार्मोनको प्रब्लमबाट यस्तो रोगहरू लाग्छ भनेर भन्नुभयो होइन, यस्तो रोग लागेपछि निको हुनलाई चाहिँ कति टाइम लाग्छ?
यसमा पनि अब यो कतिको कडा मनोरोग छ, सामान्य खालको भए अब 5-7 हप्ता 1-2 महिनामा पनि निको होला। अब डिप्रेसन भए चाहिँ 6-7 महिना, 4-5 महिना होइन, त्यो पनि अब कस्तो स्थितिमा कति कडामा आयो। कोही कडा खालको मनोरोगहरू छन् भने चाहिँ फेरि अलि लामो समयसम्म पनि उपचार गर्नु पर्न सक्छ, यस्तो छ।
डाक्टर साहब, यो कन्भर्सन डिसअर्डर फ्याक्टर भनेको चाहिँ कस्तो खाले रोग हो?
हजुर, यो कन्भर्सन डिसअर्डर भनेर भनिन्छ। यसमा कस्तो छ भनेर भन्दाखेरि अलिकति यो अलिकति इन्ट्रेस्टिङ जस्तो पनि देखिन्छ कि तपाईँको कुनै खालको भनौँ न पीडादायी घटनाहरू मान्छेको मस्तिष्कमा भनौँ न धेरै वर्षदेखि बसिरहेको हुनसक्छ अथवा तत्कालै पनि हुनसक्छ। त्यो पीडादायी घटना अथवा चाहिँ कुनै खालको स्ट्रेस, हाम्रो एउटा बेहोसी मस्तिष्क भन्ने छ है, त्यसमा रहिरहेको हुन्छ। अनि यो चाहिँ कस्तो भने अचानक चाहिँ एक्कासी चाहिँ त्यो निक्लिन थाल्छ, जस्तो प्रेसर कुकरमा चाहिँ हावा भरिएपछि सिटी लागेको जस्तो तपाईँको चाहिँ एक्कासी चाहिँ त्यो स्ट्रेस चाहिँ फिजिकल सिम्टमको रूपमा आउँछ। Stress convert to the symptom, त्यो टेन्सन जुन छ, तनाव चाहिँ एउटा फिजिकल सिम्टममा आउने भएकोले यसलाई कन्भर्सन डिसअर्डर भनेको हो। जस्तै अब बिरामीहरू चाहिँ अब काम्ने अथवा बक्ने अथवा म फलानु हुँ, म रिता हुँ, म सीता हुँ भनेर चाहिँ, अब रिता छ भने सीता भनेर चाहिँ बोल्ने, हेर हेर भन्ने, अथवा चाहिँ म यस्तो, म देउता हुँ भनेर भन्ने, यस्तो खालको भइरहेको हुन्छ। यसलाई चाहिँ हामी चाहिँ त्यो कन्भर्सन डिसअर्डर भनेर भन्छौँ।
हजुर, यो रोगको बिरामीहरूलाई चाहिँ होइन कुन उपचार पद्धति चाहिँ युज गरिन्छ त?
हजुर, राम्रो प्रश्न गर्नुभयो। खास गरी यो मनमै रहेको तनाव, मनमा तनाव चाहिँ धेरै जम्मा हुने, धेरै लामो समयदेखि पनि हुन्छ। हाम्रो उद्देश्य जो चाहिँ त्यो तनावलाई बिस्तारै घटाउँदै लाने हो। बिरामीलाई भेन्टिलेट गर्ने भन्छ कि तपाईँको बिरामीले त्यो मनको कुराहरू एक्सप्रेसन गर्न लाउने है।
हजुर, कसरी गर्नु?
बिरामीलाई हामी राख्छौँ, त्यसपछि कति कुराहरू हामी सुन्छौँ, तपाईँलाई कस्तो हुन्छ, कसरी सुरु भयो, तपाईँको घरको अवस्था के छ, कहाँबाट कसरी टेन्सन भयो भन्दा सुरुमा बिरामीले मलाई केही पनि भएको छैन भन्छ, तर बिस्तारै गयो भने बिरामीले सबै कुराहरू बताउन थाल्छ। हामी केही औषधिको प्रयोग पनि गर्छौँ, यस्तो खालको उपचारहरू हामी गर्छौँ।
हजुर, यसको ड्युरेसन चाहिँ कति हुन्छ?
ड्युरेसन त्यति लामो हामी उपचार गर्दैनौँ यसमा है। अब कतिपय थोरै समय 2 हप्ता 3 हप्तामै राम्रो हुन्छ, कहिलेकाहीँ पछि बल्झिन पनि सक्छ। तर हाम्रो कन्टेक्स्टको कुरा गऱ्यो भने कतिपय बिरामीहरू पछि डिप्रेसनको फुल लक्षण लिएर पुरा लक्षण पछि सुरुमा त्यस्तो लक्षण आउने, पछि पुरै डिप्रेसनको लक्षण देखिन थाल्ने भएर आएको पनि धेरै हुन्छ हामी कहाँ।
डाक्टर साहब, अब यो छारे रोगको बिरामीहरूलाई चाहिँ हैन कसरी अब उनीहरूको लक्षणहरू चाहिँ के के हुन्छन्? यो
छारे रोगको बिरामी अचानक ढल्छ है, चिच्याउन पनि सक्छ, उसलाई केही पनि थाहा हुँदैन, चोटपटक पनि लाग्न सक्छ है, घाइते भएर आउने अथवा कुनै पोलिएर आउने पनि धेरै हुन्छ, अथवा कुनै खालको रोड ट्राफिक एक्सिडेन्टहरू होइन, अब ड्राइभिङ गरेको छ छारे रोग भयो, त्यस्तो घटनाबाट ज्यानै गएको पनि आउँछ। अचानक ढल्छ, त्यसपछि फिज काट्छ, अचेत हुन्छ होइन, 15 मिनट जस्तो पछि फेरि चाहिँ बिरामी उठ्छ, ल म त यसरी ढलेछु भन्ने हुन्छ होइन। त्यस्तो खालको धेरै जसोलाई हुने हामी यो जनरलाइज टोनिक क्लोनिक सिजर भन्छौँ हामी, यस्तो खालको लक्षण लिएर आउँछ। अर्को एउटा एब्सेन्ट सिजर भन्ने हुन्छ, यो बच्चाहरूमा अलिकति बढी हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यत्तिकै बच्चा आधी मिनट, 1 मिनट जस्तो, 2 मिनट जस्तो बच्चा चाहिँ टोलाएर बस्ने के, कुनै एक्टिभिटी नगर्ने, फेरि चाहिँ एकछिनपछि फेरि एक्टिभिटी गर्ने, यस्तो किसिमको चाहिँ हामी चाहिँ एब्सेन्ट सिजर भनेर भन्छौँ। अर्को टेम्पोरल लोब इपिलेप्सी भन्ने हुन्छ। यो टेम्पोरल लोब इपिलेप्सीको बिरामीहरू चाहिँ त्यत्तिकै कानमा आवाज आउने, डराउने अथवा त्यत्तिकै हाँस्ने यस्तो भएर पनि आइरहेको हुन्छ है। तर जुन हामीले ढल्ने काम्ने छ नि त्यो चाहिँ बढी आउँछ, अरू खालको अलिक कम आउँछ।
हजुर, के कारणले चाहिँ यस्तो रोग लाग्छ त?
खास गरी छारे रोग चाहिँ अब एउटा चाहिँ ब्रेनमा चाहिँ मस्तिष्क, हाम्रो मस्तिष्कमा अनियन्त्रित खालको चाहिँ विद्युतीय प्रवाह भन्छ कि, त्यो वायरिङ गरेको ठाउँमा झ्यार्र झ्यार्र भएको जस्तो तपाईँको चाहिँ कुरा बुझ्ने होइन, त्यत्तिकै ब्रेनमा त्यस्तो भइदिन्छ, एउटा विद्युतीय प्रवाह आइदिन्छ।
हजुर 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 हजुर
ब्रेन भनेको त हाम्रो शरीरलाई सबै चलाउने कुरा हो, सबै चाहिँ ब्रेनबाट कन्ट्रोल हुन्छ।
हजुर
कुन भागमा पर्यो अब त्यो विभिन्न ठाउँ छ कि, अब खुट्टाको एरिया एक ठाउँमा छ, टाउको भनौँ न अब छातीको एउटा ठाउँमा छ, अब कुन ठाउँमा छ त्यही किसिमको अङ्ग चल्ने पनि हुन्छ। कहिलेकाहीँ एक ठाउँबाट अर्को ठाउँ सबै फैलिन्छ, फैलियो भने ड्याम्मै ढल्ने, बेहोस हुने यस्तो भइरहेको हुन्छ। र हाम्रो कन्टेक्स्टमा चाहिँ छारेको कारण के हो भनेर भन्दाखेरि मेकानिजम त यो भयो होइन, कारण के हो भनेर भन्दाखेरि एउटा चाहिँ इडियोपेथिक कारणै बिना चाहिँ त्यसरी चाहिँ एउटा विद्युतीय प्रवाह हुने एउटा हुन्छ, धेरै जसो 80% त्यसले हुन्छ। र केही बिरामीहरू 20% चाहिँ जुन चाहिँ यो चाहिँ यो टेपवर्मको लार्भा चाहिँ ब्रेनमा बस्नाले, मासु चाहिँ जस्तो चाहिँ पोलेको मासुहरू खाइन्छ नि त, सेक्को सेक्को विभिन्न भन्छ नि, त्यो खाँदाखेरि चाहिँ ब्रेनमा गएर बस्ने, अनि त्यो चाहिँ ब्रेनमा गएपछि त्यसले चाहिँ ब्रेनमा एलर्जी गरेपछि अनि चाहिँ छारे रोग निक्लिने।
हजुर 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 हजुर
अथवा चाहिँ ट्युबरकुलोमा भन्छ, ट्युबरकुलोसिसको पनि अब छातीमा हुन्छ, पछि गएर चाहिँ ब्रेनमा पुग्ने होइन, त्यसले पनि भन्छ। कहिले काहीँ ओल्ड एजहरूमा चाहिँ ट्युमरहरू भएर पनि त्यसरी चाहिँ छारे रोग भएर आउँछ।
हजुर। अब जेनरली होइन, मैले थाहा पाएअनुसार चाहिँ अब हाम्रो समाजमा चाहिँ अब त्यस्तो छारे रोग लागेर ढलेको बिरामीहरूलाई चाहिँ अब अलिकति नेगेटिभ इन्सेन्टिभहरू दिने गरिन्छ नि होइन, लाइक अब जुत्ताको स्मेल गराएर हुन्छ कि होइन, अब कसरी हुन्छ गराउँछन्, त्यो पद्धति कस्तो हो?
त्यो गर्न हुँदैन। किन गर्न हुँदैन भन्दाखेरि अब छारे रोगमा त त्यो एउटा विद्युतीय प्रवाहले गर्दा त्यसरी ढल्या हुन्छ, त्यसलाई त तत्काल फर्स्ट भनौँ न एउटा चाहिँ फर्स्ट एड गरेर फर्स्ट सामान्य खालको उपचार गरेर अस्पताल पुऱ्याउनु पर्ने हुन्छ।
हजुर हजुर
त्यो जुत्ता सुँघाउन थाल्यो भने ढिलो हुन्छ, त्यसले कुनै फाइदा पनि गर्दैन।
हजुर।
त्यस कारणले चाहिँ बिरामीलाई तत्काल हस्पिटल लानुपर्ने हुन्छ यसमा, होइन भने धेरै पटक चाहिँ यस्तो दोहोरिराख्यो भने बिरामी मर्न पनि सक्छ।
यो मास हिस्टेरिया भनेको चाहिँ के हो?
हजुर, यो बडो राम्रो प्रश्न गर्नुभयो है। अब मास भनेर धेरै मान्छेमा हुने हिस्टेरिया भनेको त्यही कन्भर्सन डिसअर्डर।
हजुर
कहिलेकाहीँ यस्तो तपाईँको न्युजहरूमा होइन, कान्तिपुर अरू खालको गोरखापत्रहरू विभिन्नमा आइरहेको हुन्छ तपाईँको, यस्तो एउटा अनौठो रोग देखियो स्कुलमा होइन, अथवा कतै देखियो भनेर धेरै मासहरू हुने ठाउँमा यस्तोलाई चाहिँ हामी मास हिस्टेरिया भनिन्छ।
हजुर
यस्तोमा कस्तो हुन्छ भनेर भन्दाखेरि एउटा स्कुलको स्टुडेन्ट त्यत्तिकै आत्तिएर ढलेपछि अर्को पनि ढल्ने, अर्को पनि ढल्ने होइन, एकदम त्यो ल यस्तो भयो, कुनै खालको चाहिँ ल के भयो, हिजै पनि एउटाले आइरहेको थियो, अरू त आएन तर एकजना चाहिँ मैले भेटाएँ, ल ल होस्टेलमा बसेको किचकन्नी देखियो अरे भनेर लगाइदियो।
हजुर
अनि ऊ आत्तिएर त्यसपछि चाहिँ त्यो बोल्ने कराउने विभिन्न गऱ्यो क्या, यस्तो खालको र एकदम मासमै हुने त्यो चाहिँ एउटा ढलेपछि अर्को पनि ढल्ने, एउटा यस्तो खालको चाहिँ मास हिस्टेरिया भनेर भनिन्छ अथवा मास कन्भर्सन डिसअर्डर भनेर भनिन्छ।
हजुर हजुर। अनि यस्तो खाले बिरामीलाई चाहिँ कसरी ट्रिट गरिन्छ त?
एक त अब यसमा कस्तो छ भनेर भन्दाखेरि त्यो त्यस्तै बिरामीलाई एक ठाउँ धेरै राख्नु हुँदैन, एउटाको देखेपछि अर्कालाई हुने भयो भने सेपरेट सेपरेट ठाउँमा राखेर हामीले छुट्टै कोठामा राखेर उपचार गर्नुपर्ने हुन्छ।
हजुर हजुर
ठुलो यसमा उपचार हुँदैन खास चाहिँ। यो त बिरामीलाई अलिकति एजुकेसन दिने, अब यो चाहिँ त्यस्तो पुरानो भूतले भएको होइन, यो त मनमा टेन्सनले गर्दा हुने हो, कसैले डर देखाइदियो भने त ढुङ्गाले नि मान्छे तर्सिन्छ भनेर चाहिँ त्यसरी चाहिँ हामी काउन्सिलिङ गर्छौँ।
हजुर हजुर
थोरै औषधिहरू पनि हामी युज गर्छौँ।
हजुर
अनि बिरामीलाई मेरो रोग यो हो भनेर चाहिँ बुझ्न लगाउने र अरू मान्छेले चाहिँ अर्को फ्याक्टर के चाहिँ अरूले वास्ता गरिदियो भने बढ्ने फेरि यो चाहिँ धेरै मान्छेले रोग आयो भनेपछि बुवा आमा अथवा स्कुलको टिचरले के हुने हो कसो हुने हो भनेर आत्तिरहेको हुन्छ र उसलाई हेर्न थाल्छ, हेरेपछि झन् अझ बढी निकाल्छ उसले।
हजुर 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 हजुर
त्यस कारणले त्यो ठाउँमा धेरै मान्छे नबस्ने र चाहिँ यो रोग डेन्जरको रोग होइन, आत्तिनु हुँदैन, यो कडा रोग होइन, यो त अलिकति मनमा सानो टेन्सनले गर्दाखेरि अथवा अर्काको देख्दाखेरि हुने हो भनेर चाहिँ यस्तो कुराहरू चाहिँ हामीले बिरामीलाई भन्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ।
हजुर।
हजुर।
आजभोलि चाहिँ हैन अब सानो बच्चाहरूदेखि लिएर अब वृद्धहरूमा पनि अब डिप्रेसन रोग अलिक बढी नै देखिरहेछ हैन, त्यसको बारेमा केही बताइदिनुहोस् न।
डिप्रेसन सबैभन्दा बढी मानिसमा देखिने मनोरोग हो है।
हजुर
धेरै बिरामीहरू यो मनोरोगमा आउने बिरामीमध्ये धेरै चाहिँ डिप्रेसनको बिरामीहरू हुन्छ।
हजुर
जब हामीमा चेतना आउन थाल्छ त्यसपछि चाहिँ डिप्रेसन पनि सुरु हुन्छ भनौँ न।
हजुर
त्यो एजदेखि 4-5 वर्षदेखि नै डिप्रेसन हुनसक्छ, बुढेसकालमा नै हुनसक्छ। मान्छे भनौँ न मान्छेको सोचाइहरूमा नेगेटिभतिर जाने है, हरेक कुरालाई चाहिँ नेगेटिभ खालको इभ्यालुएसन गर्ने, नेगेटिभ अटोमेटिक थट भनेर भन्छ कि तपाईँ, राम्रो कुराहरू नदेखिने, नराम्रो कुराहरू मात्रै मनमा आउने, आफूले सक्सेस गरेका कुराहरू बिर्सिने, आफूले चाहिँ जुन चाहिँ सक्सेस अनसक्सेस भएको कुराहरू मात्रै मनमा आइरहने, आफूलाई चाहिँ म चाहिँ यस्तो बेकममा मान्छे रहेछु अथवा चाहिँ म दुखी मान्छे रहेछु संसारमा जस्तो फिल हुने, यस्तो खालको लक्षण लिएर डिप्रेसनको बिरामीहरू आउँछ।
हजुर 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 हजुर। यस्तो अब लक्षणहरू चाहिँ हैन कसरी चाहिँ आउँछ त अब बिरामीहरूमा? कस्तो अब कुनै बिजनेसमा लस भएर अथवा के कस्ता कारण
आउँछ? यो जस्तो अहिले जुन मनोरोगका कारणहरू भने नि त तिनै कारणहरू जस्तो स्ट्रेसमा चाहिँ अब आफ्नो बिजनेसमा लस भएर अथवा चाहिँ लभ टर्मिनेसन भएर, एक्जाममा फेल भएर अथवा चाहिँ कुनै खालको हर्मोनको गडबडी भएर अथवा कुनै द्वन्द्वबाट प्रभावित भएर अथवा चाहिँ लामो खालको चाहिँ पारिवारिक झगडा
हजुर हजुर
ले गर्दाखेरि अथवा दुर्व्यसनले गर्दाखेरि चाहिँ यस्तो डिप्रेसन भइरहेको हुन्छ धेरै मान्छेलाई।
हजुर हजुर। यो डिप्रेसन त अब एक किसिमको अब रोग नै भइहाल्यो हैन, यसलाई चाहिँ अब कसरी हटाउन सकिन्छ त, ट्रिट चाहिँ कसरी गर्ने अब आफ्नो उसलाई?
हजुर हजुर। अलिकति कारणमा जाऊँ है त मैले, जस्तो यो हाम्रो मस्तिष्कमा एउटा केमिकल हुन्छ क्या तपाईँको, रसायन भनेर भन्छौँ नि, त्यो रसायनमा गडबड भएर पनि हुनसक्छ कहिलेकाहीँ।
हजुर हजुर
फेरि कुनै खालको स्ट्रेस छैन, कुनै खालको टेन्सन छैन, तापनि त्यस्तो आइदिन्छ।
हजुर
अब अहिले पनि भने मैले जस्तो द्वन्द्वको प्रभावहरू होइन, अथवा मिडियाहरूमा चाहिँ एकदम डरलाग्दो कुराहरू देखेर, टेन्सनको कुराहरू देखेर पनि आउँछ। हेर्नुहोस् अहिले यस्तो खालको छ।
हजुर हजुर। डाक्टर साहब, अब यस्तो यो मनोरोगको औषधिहरू चाहिँ हैन नेपालमै प्रड्युस हुन्छन् कि हुँदैनन् त?
हजुर, धेरै जसो मनोरोगका औषधिहरू नेपालमै उत्पादन हुन्छन्, तैपनि कतिपय औषधिहरू अब खास गरी भारतबाट, इन्डियाबाट पनि आउँछ।
हजुर हजुर। नेपाली औषधिहरू चाहिँ कतिको इफेक्टिभ छ?
नेपाली पनि छ, कतिपय औषधिहरू नेपाली पनि इफेक्टिभ छ, कतिपय औषधिहरू भारतीय इन्डियन खालको पनि इफेक्टिभ छ, कुनै उनीहरूको नराम्रो छ, हाम्रो राम्रो छ, कहिले त्यस्तो पनि छ।
एकदमै। हजुर हजुर। अन्तमा हजुरले अब आफ्नो व्यस्तताको बावजुद हामीलाई यसरी टाइम दिनुभयो हैन, हामीसँग यसरी अब मनोरोग सम्बन्धी हामीलाई पनि हाम्रो दर्शकहरूलाई पनि केही कुराकानी गरेर हामीलाई जानकारी गराइदिनु भयो, त्यसको लागि thank you so much.
मेरो पनि धन्यवाद यहाँलाई पनि, नेपाल टेलिभिजनलाई पनि, दर्शकलाई पनि।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रममा भने यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। हवस् त म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।